फुलेपछि फल्छ बरै, फलेपछि झर्छ। माया हुन एकअर्कामा विश्वास हुनु पर्छ। ओ पिरले मुटु पोल्यो, पोल्यो स्याले पोल्यो, पिरले मुटु पोल्यो। माया गर्ने मान्छेले नै किन झुटो बोल्यो? पोल्यो स्याले पोल्यो, पिरले मुटु पोल्यो। माया गर्ने मान्छेले नै किन झुटो बोल्यो? मलाई पनि यही कुरामा एकदमै दुःख लाग्छ, किनभने धेरै कलाकारहरू पछाडि पर्नु भएको छ कि यही लगानीकै कारणले होला सायद होइन। धेरै राम्रो स्वर भएका धेरैजना हुनुहुन्छ, एकदमै पछि पर्नु भएको छ। कोही अब पैसाले अथवा भाइरल भनौँ न, त्यसरी नै एकदमै अगाडि बढ्नु भएको छ छोटो समयमै। लगभग स्वर मिठो भएकाहरू त धेरै पछि पर्नु भएको छ मेरो।
सम्झनालाई हेर्दैमा टोला छ, कति राम्रो भुँडीमा लोला छ, चौतारीको बर।
हे मेरो माया यहाँ होइन गाउँमा छ, तिम्रो नजर नहुने ठाउँमा छ, चौतारीको बर। भाइरस पनि केही समयको लागि हुन्छ होइन, अनि भाइरल पनि केही समयको हो लागि जस्तो लाग्छ कि। घरको मालिक परदेशमा गएको, परदेशमा गएको, धेरै भयो के खबर नपाएको, पाइन खबर।
नमस्ते, कला इन्टरटेनमेन्ट अनि ओहो नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म कार्यक्रम सञ्चालक मुकेश मुलामीको सदाको समय चाहिँ आज पनि तपाईँहरूको साथमा तपाईँहरूलाई मनोरञ्जन दिनको लागि आज हामी एउटा उदाउँदै गरेको नव प्रतिभा, लुकेर रहेको प्रतिभा, जससँग असीमित क्षमता र असीमित त्यो मिठो कोइलीको जस्तो आवाज रहेकी एकजना गायिकासँग कुरा गर्दैछौँ। यहाँले आजको कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु। र विशेष त होली पनि भर्खरै सकिएको छ। यहाँहरू सबैजनालाई ढिलै भए पनि होलीको शुभकामना व्यक्त गर्दै यहाँहरूलाई ढिलो नगरिकन आजको अत्यन्त यो रमाइलो कार्यक्रममा आजको हाम्रो यस कार्यक्रमको अतिथि चर्चित गायिका, बागलुङले जन्माएको, बागलुङको माटोले हुर्काएको, बागलुङको पानीले रसिलो बनाएको स्वर भएकी गायिका हुनुहुन्छ। म उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्छु। र आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ अत्यन्त मान्छे पनि राम्रै हुनुहुन्छ नवगायिका सम्झना गुरुङलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सम्झनाजी कार्यक्रममा यहाँलाई।
नमस्ते, कला इन्टरटेनमेन्ट त्यसै गरी ओहो नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्ते।
अनि आजभोलि के गर्दै हुनुहुन्छ? भर्खरै मात्र होली सक्यो, कस्तो रह्यो हजुरको होली?
ठिक ठिकै भयो, हामी त्यसरी होली खेलेन धेरै, ठिक ठिकै भनौँ, सामान्य तरिकाले।
ए, अनि कलाकार हुनको लागि बागलुङदेखि आउनुभयो होइन?
हजुर हजुर।
के छ बागलुङमा? म तपाईँलाई अरू कुराहरू पछाडि जाउँला, एउटा सानो घटना घट्यो होली पर्वमा। दुईजना चाहिँ होली खेल्दा झडप भएर त्यहाँ मारिएको पनि छ। त्यो विषयमा के बुझ्नु भएको छ हजुरले?
त्यो एकदमै दुःख लागेको छ है। अब दुई चारजनाले गर्दा होला सायद राम्रो मान्छे गुमाउन पुगेको छौँ हामी, एकदमै दुःखी छु।
के हजुरले चिन्नुभएको पनि थियो कि त्यहाँ दुईजना मारिएको थियो नि जो?
हजुर हजुर, एकदमै हाम्रो छिमेकी नै हुनुहुन्छ भन्नुपर्दा। उहाँ मेरो मितेरी साइनो छ, उहाँ मामा पर्नुहुन्छ मेरो।
ए, अत्यन्त यो दुःखद घडीमा हामी सबैले कामना गरौँ उहाँको परिवारलाई चाहिँ ईश्वरले धैर्य धारण गर्ने शक्ति मिलोस्, हामी त्यही कामना गर्छौँ। र अलिकति म प्रसङ्ग बदल्न चाहन्छु।
अलिकता गायिका भनेर चिनिरहँदाखेरि अलिकता चाहिँ काठमाडौँमा चाहिँ एउटा चाहिँ सेलिब्रिटी भएर हिँडिरहँदाखेरि अलिकता सेलिब्रिटी भनेपछि त अलिकता अडियन्सको फलो हुने, अलिकता चाहिँ ओहो भनेर चाहिँ एउटा अडियन्सलाई चाहिँ अलिक कौतूहलता हुने, अलिकता यो ज्यान मेन्टेन गर्नुपर्छ जस्तो लागेन हजुरलाई? हजुर अलिक मोटाउनु भएको जस्तो लाग्यो नि मलाई।
खोजिरहेको हो मेन्टेन गर्न चाहिँ अलि गाह्रै भइरहेछ।
के खाना धेरै खानुहुन्छ क्या?
त्यस्तै त्यस्तै भनौँ।
अनि कहिले आउनुभयो बागलुङदेखि काठमाडौँ कलाकारिता गर्छु भनेर सम्झना?
लगभग म काठमाडौँ छिरेको 4 वर्ष भयो होला।
ए भनेपछि 4 वर्ष जति तपाईँ अहिले सङ्घर्ष गर्दै हुनुहुन्छ। के छ तपाईँले दोहोरी साँझतिर पनि काम गर्नुहुन्छ कि अथवा गीत सङ्गीत चाहिँ दोहोरी साँझमा नगरिकन सङ्घर्ष गरिरहनु भएको छ?
दोहोरीबाटै मैले सुरुवात गरेको भन्नाले मैले सुरुमा चाहिँ गाउँदेखि आएर एउटा एल्बम गरेको थिएँ। अनि त्यस लगत्तै गाउँमा बसेर त भएन है, केही गर्नुपर्छ भनेर काठमाडौँ छिरेँ। लगभग 4 वर्ष भयो दोहोरीमै छु।
ए भनेपछि तपाईँ कोबाट कसरी प्रेरित हुनुभयो? उहाँ बागलुङ त लगभग काठमाडौँबाट टाढै पर्छ र अब चाहिँ म कलाकारिता गर्छु, गायिका हुन्छु भनेर आफैले मनदेखि त्यो किसिमको आयो कि अथवा कसैबाट प्रेरित भएर अथवा गाउँतिर केही गीतहरू गाउनुहुन्थ्यो, के थियो?
मैले चाहिँ फेसबुक मेसेन्जरमा ग्रुप मेसेन्जर थियो त्यति बेला ग्रुप के, त्यति बेला गीत गाउने एकदम चलिरहेको थियो त्यो समयमा चाहिँ। अनि मैले दुई चारवटा भोइस त्यसमा छोडेको थिएँ। अनि हाम्रै छिमेकी हुनुहुन्छ रूपान पुन मगर, उहाँले सुन्नुभयो।
हजुर।
त्यसै गरी हजुरले गाउन सक्नुहुन्छ, एउटा एल्बम गर्नुहोस् अनि हिट गर्छ भन्नुभयो। त्यसै गरी लगत्तै मेरो बाबा पनि विदेश हुनुहुन्थ्यो त्यतिखेर। अनि मैले भन्न साथै सपोर्ट गर्नुभयो, उहाँले पैसा पठाइदिनु भयो। अनि म काठमाडौँ छिरेँ, एल्बम गरिसकेँ। अनि त्यतिखेर चाहिँ अडियो नै थियो त्यति बेला, भिडियो चाहिँ पछि भयो। अनि एफएमहरूमा दिँदै गर्दा राम्रो मानिदिनु भयो सबैजनाले। त्यसरी नै हो भनौँ।
ए यो पछिल्लो समय पिरले मुटु फुल्यो भन्ने गीत मैले पनि अत्यन्त टिकटकमा धेरै सुनिएको गीत, लगभग टिकटकमा तपाईँको गीत भाइरल थियो। कि यो नै तपाईँको पहिलो एल्बम हो कि?
होइन, मेरो अहिलेसम्मको लास्ट नै भनौँ न, त्यहाँदेखि मैले गरेको छैन। त्योभन्दा अगाडि मैले रेकर्ड गरेको छु अरू पनि।
ए ल गाइदिनुहोस् त पिरले मुटु पोल्यो एक टुक्का।
केही समय अगाडि लकडाउनको बिचमा मैले पिर्लो मुटु पोल्यो भन्ने गीत लिएर आएको थिएँ, जसमा तपाईँ र मेरो सहकार्य छ, स्वर छ। शब्द चाहिँ हाम्रै छिमेकी दाइ हुनुहुन्छ अञ्चल साई, गजलकार पनि हुनुहुन्छ उहाँ। त्यसै गरी चर्चित गायक सङ्गीतकार हुनुहुन्छ प्रकाश पराजुली, उहाँको सङ्गीत थियो। त्यही गीत।
हुन्छ गाइदिनुहोस्।
फुलेपछि फल्छ बरै, फलेपछि झर्छ, माया हुन एकअर्कामा विश्वास हुनु परेछ। ओ पिरले मुटु पोल्यो, पोल्यो स्याले पोल्यो, पिरले मुटु पोल्यो, माया गर्ने मान्छेले नै किन झुटो बोल्यो, पोल्यो स्याले पोल्यो, पिरले मुटु पोल्यो, माया गर्ने मान्छेले नै किन झुटो बोल्यो, माया गर्ने मान्छेले नै किन झुटो बोल्यो।
आहा कति मिठो स्वर, के खानुहुन्छ सम्झनाजी?
तपाईँले जे खानुहुन्छ त्यही नै।
साह्रै मिठो गाउनुभयो। भनेपछि यो तपाईँको लकडाउनभन्दा अगाडि, लकडाउनकै बिचमा निस्केको मिठो गीत होइन त?
हजुर हजुर,
अनि अरू के छ आजभोलि बिचमा लकडाउन भयो, यो अवस्थामा के घरमै बस्नुभयो कि अथवा काठमाडौँ हुनुहुन्थ्यो?
म घरमै थिएँ। अनि पछि दोहोरीहरू खुल्ला भइसकेपछि आएको।
त्यो त त्यत्रो महिना लकडाउन भयो, लगभग एक वर्षै भनौँ, कस्तो प्रभाव पार्ने रहेछ कलाकारलाई? किन भन्दा लकडाउन नभएपछि मेला महोत्सवहरू कार्यक्रमहरू लगभग भएन र अहिले खुलेर पनि त्यो कुराहरू चाहिँ गाह्रै छ जस्तो मेरो ठाउँबाट मलाई चाहिँ त्यो छ। त्यो कुराले कतिको प्रभाव परेको छ कलाकारलाई?
एकदमै गाह्रो भएको थियो मलाई चाहिँ, किनभने यही दोहोरी क्षेत्रबाटै हामीले अब गुजारा चलाइरहेको थियो होइन। अब अरू त हाम्रो केही पनि छैन, यही नै हो। त्यही भएर मलाई एकदम गाह्रो भइरहेको थियो।
अनि आजभोलि बजारमा निकै चर्चा परिचर्चा सुन्छु मैले, धेरैजना गायिका गायकहरूसँग पनि मैले इन्टरभ्यू लिइसकेको छु। सबैजनाले अलिकता पुँजीको अभावले, पुँजी नभएपछि अलिकता गाह्रो छ कलाकारले मात्रै एक ठाउँमा टिक्नको लागि। पछिल्लो समयको लोकदोहोरी क्षेत्र चाहिँ अत्याधिक रूपमा चाहिँ धेरै लगानी गर्ने मान्छेहरू आएको हिसाबले सस्तो लगानीका गीतहरू नचल्ने, महँगो लगानीका गीतहरू मात्रै चल्ने, लाखौँ खर्च गरेर पनि पछाडि फेरि भिडियो बनिसकेपछि गीत रिलिज गर्नुपर्ने बेलामा बुस्ट गर्नुपर्ने त्यो विविध कुराहरू छ। त्यो कुराहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
मलाई पनि यही कुरामा एकदमै दुःख लाग्छ, किनभने धेरै कलाकारहरू पछाडि पर्नु भएको छ कि यही लगानीकै कारणले होला सायद होइन। धेरै राम्रो स्वर भएका धेरैजना हुनुहुन्छ, एकदमै पछि पर्नु भएको छ। कोही अब पैसाले अथवा भाइरल भनौँ न, त्यसरी नै एकदमै अगाडि बढ्नु भएको छ छोटो समयमै। लगभग स्वर मिठो भएकाहरू त धेरै पछि पर्नु भएको छ मेरो विचारमा चाहिँ।
यो त भयो सम्पूर्ण कलाकारहरूको पीडा जो चल्न सकेको छैन। तपाईँ चाहिँ कोबाट प्रेरित हुनुहुन्छ? जस्तै हुन्छ नि त आफ्नो एउटा आइडल, जस्तै सानोमा पनि अथवा चाहिँ अहिले पनि चाहिँ तपाईँले कसै न कसैको गीतहरू अलिकता धेरै सुन्ने गर्नुभयो होला, अलिकता तपाईँभन्दा अलिकता चलेको, अलिकता अग्रज गायक गायिका कसको बढी सुन्नुहुन्छ, कोबाट प्रेरित हुनुहुन्छ?
म चाहिँ शर्मिला गुरुङ, बिना कुमारी दुगा दिदीहरूकै गीत सुनेर प्रेरित हुन्छु।
ल
यति बेला मैले बिना कुमारी दिदी हुनुहुन्छ, उहाँ अग्रज हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्दै उहाँको गीत गाउन चाहन्छु। मैले गाइदिन त सक्दिनँ, कोसिस मात्रै।
हुन्छ, सुरु गर्नुहोस्।
जीवन काट्न मेरो हजुर लागेको पिरती, लागेको पिरती, कसो गरे मेरो हजुर बस्यौ नि बिरसी, वनमा फुल्यो फुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल।
आहा, तपाईँको आवाज सुनेर त दोहोरी साँझमा रक्सीसँगै मातिएका मान्छेहरू त लट्ठी हुन्छ होला होइन?
दुई चारजना मात्रै।
अनि के छ अब लगभग काठमाडौँ सङ्घर्ष गरेको पनि धेरै वर्ष भइसकेछ।
हजुर हजुर,
म्यारिड हुनुहुन्छ कि अनम्यारिड?
अनम्यारिडै हो।
बोयफ्रेन्ड छ कि? मैले सोधिहालेँ, सोध्न मिल्थेन कि?
अहिले यो कुरा नखुला मलाई।
यी त भयो रमाइलो कुराहरू। अलिकता अब हामी अलिकता वास्तविकता, अलिकता पीडा, अलिकता चाहिँ एक किसिमको दुःखको कुराहरू गरौँ। अब जस्तै दोहोरी साँझमा काम गर्दै हुनुहुन्छ, दोहोरी साँझ भन्नु बित्तिकै त्यहाँ अलिकता रमाइलो गर्ने, रक्सी खाने ठाउँ भन्ने बुझ्छौँ जसले पनि। कतिको गाह्रो छ दोहोरी साँझको कलाकारलाई दोहोरी साँझमा बेलुका राति काम गर्नको लागि?
एकदमै गाह्रो छ नि, गाह्रो त निकै छ है। त्यही पनि हामीले जसरी अब जसले जे भने पनि, जे सोचे पनि हामीले चाहिँ अब उनीहरूले भन्छ भन्दैमा अब हामीले छोड्ने कुरा त हुँदैन। हामी दोहोरीबाटै केही कुरा सिकेर अगाडि बढ्ने मान्छे हो है। त्यही भएको भएर गाह्रो त निकै छ, मान्छेले नराम्रो सोच्छ होइन, दोहोरी गाउनेहरू यस्तो हुन्छ उस्तो हुन्छ भनेर। त्यही पनि म चाहिँ त्यस्तो लाग्दैन कि सबै मान्छेहरू यही क्षेत्रमा मात्रै बिग्रेको जस्तो लाग्दैन कि मलाई चाहिँ। मैले अरू अरू पनि देखिरहेको हुन्छु होइन, बिग्रिने मान्छेहरू त अब जसरी पनि बिग्रिया हुन्छ घरमै बसे पनि जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
त्यही त अब दोहोरी साँझमा कतिपय अब अलिक फरक मन लिएर आएको पनि हुनसक्छ। हुन त कलाकारलाई दुःख सुख पर्दाखेरि कलाकारलाई साथ दिने राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान पनि छ। अहिले बसपार्क समितिको अध्यक्ष अञ्चल शाहीज्यू हुनुहुन्छ। के छ उहाँ चाहिँ बेला बेलामा आएर तपाईँहरूको दुःख सुख बुझ्ने के छ, कस्तो छ, साहुहरूले स्यालेरी टाइममा दिएको छ कि छैन, अथवा गेस्टहरूबाट कहिले दोहोरीहरू भएको छ कि, सजिलो गाह्रो के छ भनेर कहिले त्यो किसिमको एउटा चाहिँ तपाईँहरूसँग कन्भर्सेसन सोधपुछ कहिले गर्नुहुन्छ कि गर्नुहुन्न? उहाँ अहिले प्रसाद समितिको अध्यक्ष हुनुहुन्छ अञ्चल शाही।
हामीलाई चाहिँ सोधपुछको लागि अञ्चल दाईहरू आउनुहुन्छ होइन, प्रतिष्ठानको दाईहरू आउनुहुन्छ। मलाई चाहिँ हाम्रो दोहोरीमा चाहिँ एकदम राम्रै छ भनौँ न अहिलेसम्म, एकदम रेस्पेक्ट नै छ अहिलेसम्मको लागि।
स्यालेरीहरू पनि ठिकै छ, हामीले भने जस्तै दिनुभएको छ, टाइममै छ छन त। कुनै कुनै कुनैमा चाहिँ अलि साहुहरूबाट पनि दुर्व्यवहार हुने रे, अनि टाइममा स्यालेरी नदिने, गेस्टहरूले पनि नराम्रो सोच्ने, त्यस्तो त्यस्तो छ। मलाई चाहिँ दुःख लाग्छ कहिलेकाहीँ, तर मलाई चाहिँ परेको छैन अहिलेसम्म।
अनि आजभोलि के छ प्लानहरू तपाईँको? अब फेरि नयाँ त्यस्तो केही कोसेलीहरू आउँदैछ कि के के तयारी गर्नुभएको छ?
मैले बिस्तारै सोचिरहेको छु अब राम्रै गरौँ भन्ने तरिकाले। अहिले चाहिँ फाटोफुट्टो लाइभ दोहोरीहरूमा हिँडिरहेको छु।
भनेपछि लाइभ दोहोरी त अब तपाईँ दोहोरीमा काम गर्ने भएपछि लाइभ दोहोरी त मिठो गाउनुहुन्छ। हुन त म त्यति गाउन जान्दिनँ। आज तपाईँसँग यदि राम्री मान्छे हुनुहुन्छ, यति मिठो आवाजको धनी, तपाईँको जतिको त पुग्न सक्दैन, तर एउटा मलाई रहर पनि र दर्शक महानुभावहरूलाई पनि अलिकता मुकेशले पनि अलिअलि गीत गाउँछ, सम्झना र मुकेशको दोहोरी सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेको होला। तपाईँहरू म एउटा कुनै भाकामा छोटो हामी दर्शक महानुभावहरूको लागि एउटा दोहोरी गाउँ हुन्छ?
हुन्छ।
त्यतिखेर हामी चौतारीको बर यो गीतको गायक सर्जक सबैप्रति सम्मान अनि नमन व्यक्त गर्दै यतिखेर बागलुङ्गे जन्माएकी गायिका सम्झना गुरुङसँग म अलिकति यहाँहरूको रमाइलोको लागि मात्रै उहाँसँग दोहोरी गाउने प्रयास गर्छु। हे किन किन मन चञ्चल भइदिने नहे, हे किन किन मन चञ्चल भइदिने, पापी नजर त्यतैतिर गइदिने, चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
हे बनम्बरु असल मित्र नहेर भो अर्कै छ दिलभित्र चौतारीको बर नसोधे हुने हो मै दुखीको घर।
हे के थाहा मलाई अरूले के भन्छ, घरमा पनि गुर्सिनेले भन्छ चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
हे नसोचे है गुर्सिनी नजाइछु यो दिलमा औसैलाई सजाइछु चौतारीको बर नसोधे हुने हो मै दुखीको घर।
मै दुखीको घर। आहा, अत्यन्त मिठो आवाजको धनी चौतारीको बर मैले हारिसकेको छ, सम्झनाजीले जित्नु भइसकेको छ। मैले एउटा हाम्रो दर्शकवृन्दहरूलाई रमाइलोको लागि मात्रै एक दुई टुक्रा गाउने प्रयास गरेका थियौँ। अनि अरू के छ सम्झनाजी, नयाँ नौलो खबरहरू, अरू योभन्दा अरू कलाकारिता पेसाभन्दा अरू केही अरू पेसाहरू पनि अँगाल्नु भएको छ कि दिनभरि के गरेर बस्नुहुन्छ?
मैले अरू चाहिँ खासै केही गरेको छैन, लाइभहरूलाई दिइरहेको छु त्यसै गरी यही गीत सङ्गीतमै भनौँ, खासै त्यस्तो केही छैन।
चाहिँ मैले एउटा के कुरा उठाएको थिएँ भने पछिल्लो समय यो भाइरलको जमाना छ, कसैले चाहिँ उता गाउँमा गएर एउटा सानो भाइ बहिनी मात्रै नभइकन पछिल्लो समय धेरैजना भाइरल हुनुभएको यहाँलाई पनि अवगत होला। र उहाँले चाहिँ के भन्नुभएको थियो भने पछिल्लो समय यो भाइरलको चलनले, यो भाइरलको जमानाले हामी जस्तो हिजो दसौँ वर्ष सङ्घर्ष गरेर सङ्गीत साधना गरेर आउने कलाकारलाई अत्यन्त मारमा छौँ भन्ने कुरा गर्नुभएको थियो। पछिल्लो समयको यो भाइरल जमानालाई तपाईँले कसरी हेर्नु भएको छ? यो भाइरलले गर्दाखेरि दसौँ वर्ष सङ्घर्ष गर्ने जो वास्तविक कलाकारलाई चाहिँ कस्तो अप्ठ्यारै परेको हो कि अप्ठ्यारो पर्ने रहेछ के रहेछ?
तपाईँले कुरा त राम्रै उठाउनु भएको हो, तर यो भाइरल शब्द मलाई त्यति राम्रो लाग्दैन।
किन तपाईँको यो भाइरल शब्दले त नयाँ आउने भाइ बहिनीलाई एउटा अवसर पनि होइन र? जस्तै कमला बहिनीहरू, पछिल्लो समयको सचिन भाइ, उनीहरूको लागि पनि त एउटा अवसर हो। तपाईँहरूलाई चाहिँ अस्ति पनि एकजना सरसँग मेरो कुरा भएको थियो, अलिकता भाइरल भनेपछि उहाँले पनि अलिकता मसँग रिसाउनु भएको जस्तै गर्नुभयो। यो कुराले खास तपाईँहरूलाई चाहिँ घाटा के हुने रहेछ?
यस्तो हो नि, अब भाइरल भन्दा पनि राम्रो भाइरल गायक गायिका भन्दा पनि राम्रो गायक गायिका बनेर चिनिनुहोस् न, मलाई त्यो मनपर्छ कि।
भनेपछि अहिले जति पनि भाइरल छ त्यो कुरामा तपाईँहरू खुसी हुनुहुन्न, मैले यहीँ बुझेँ।
खुसी त म एकदमै छु, किनभने यो भाइरस र भाइरल मलाई उस्तै उस्तै लाग्छ कि यो भाइरस पनि केही समयको लागि हुन्छ होइन, अनि भाइरल पनि केही समयको हो लागि जस्तो लाग्छ कि। उनीहरूले चाहिँ एकदमै सिक्न जरुरी छ, बुझ्नु जरुरी छ होइन। अब केही समयको लागि मात्रै भयो भनेर फुरुक फुरुक गर्छ नि त कोही बच्चाहरू त होइन, त्यसरी नगर्नुहोस्, नआत्तिनुहोस्, राम्रोसँग सिकेर क्लास गर्यो यताउता बुझेर हुन्छ नि त। कसैको व्यवहार आज भाइरल भयो अनि चम्किहाल्यो कि त्यस्तो चाहिँ नगर्नुहोस् भन्न चाहन्छु मैले चाहिँ।
तपाईँले त लामो समय भयो गीत सङ्गीतमा लाग्नु भएको, धेरै कुरा बुझ्नु भएको छ। जस्तै धेरैजना भाइ बहिनीहरूले चाहिँ यो भाइरल भयो भनेर चाहिँ गीत सङ्गीत पनि धेरै गर्नुभएको छ र त्यसले गर्दाखेरि भर्खरको कलिलो हुनुहुन्छ, उहाँहरूको पढाइमा असर पर्न सक्छ, हरेक कुरा हुनसक्छ। त्यो कुरामा चाहिँ तपाईँ एउटा गीत सङ्गीत बुझेको मान्छे भए हिसाबले उहाँहरूको अभिभावकहरूलाई चाहिँ सुझाव के छ? अहिले पछिल्लो समय जति पनि भाइरल हुने जब कोही हुनुहुन्छ उहाँहरूको अभिभावकहरूलाई चाहिँ तपाईँको सुझाव चाहिँ के हुन्छ?
मैले चाहिँ विशेष पढाइमा ध्यान दिनु लगाउन अनुरोध गर्दछु, किनभने पढाइ नै ठुलो कुरा हो नि त अहिलेको लागि। उनीहरूको लागि गीत सङ्गीत छँदैछ होइन, बिस्तारै हुन्छ त्यो, बिस्तारै उमेर बढ्दै जान्छ, उनीहरूले बुझ्दै जान्छ। त्यसरी गऱ्यो भने चाहिँ लामो समयसम्म टिक्न सकिन्छ होला जस्तो लाग्छ।
अनि अत्यन्तै राम्रै हुनुहुन्छ मान्छे, अलि डल्ली डल्ली भए पनि मिठो बोल्नुहुन्छ, मुस्कान पनि मिठो छ। के छ गायिका सँगसँगै कहिलेकाहीँ त एक दुईवटा गीतमा म पनि मोडलिङ गर्छु भन्ने त्यस्तो मन आउँछ कि आउँदैन कहिलेकाहीँ?
त्यस्तो मलाई कहिले पनि भएन, किनभने अलि डल्ली पनि छ अनि हाइट पनि कम भएको भएर होइन। विशेष त मलाई त्यस्तो इन्ट्रेस्ट छैन, किनभने म गाउनकै लागि यहाँसम्म आएको हो नि त। त्यही भएर सबै अब मोडेल पनि अनि गायकमा पनि हात हाल्न थाल्यो भने त कुनै पनि सफल हुँदैन नि त, त्यस्तो लाग्छ।
अनि यो लकडाउन पछाडि कतिको कार्यक्रमहरू परेको छ अथवा छैन, के छ?
छैन छैन, अहिलेसम्म।
अनि यो कार्यक्रमको विषयमा म थोरै बोल्न चाहेँ। कार्यक्रमको त ठेकदार हुन्छ रे भन्ने सुनेछु मैले कतिपय ठाउँमा हल्ला। अनि ठेकदारसँग जिस्किनु पर्ने, चल्नु पर्ने, उहाँसँग खाजा खाइदिनु पर्ने सँगै बसेर, उस्तै परे मै खाइदिनु पर्ने भन्ने मैले त्यस्तो सुन्छु कतिपय कलाकार साथीहरूबाट। के त्यो सत्यता हो? जस्तै कार्यक्रम पारिदिन्छु भनेर प्रलोभन देखाएर विभिन्न चाहिँ नकारात्मक सोच राख्ने मान्छेहरू पनि छन् यो क्षेत्रमा।
धेरैजना छ। मलाई पनि त्यस्तै त्यस्तै पर्न चाहिँ परेको थियो। त्यस्तै त्यस्तै धेरै आश देखाउने होइन, यसरी लान्छु उसरी लान्छु भनेर त्यस्तो देखाउने मान्छेहरू पनि धेरै छ। तर दुई चारजना राम्रो पनि हुनुहुन्छ, कसैले त राम्रो पनि सोच्नुहुन्छ नि त। कलाको हिसाबले लगिदिए हामीलाई चाहिँ राम्रो हुन्थ्यो, किनभने कसैले त अब मान्छे राम्री छ होइन, त्यसरी कार्यक्रम पारिदिने, यताउता एल्बमहरूमा एकदम सपोर्ट गर्ने त्यस्तो छ कि यो क्षेत्रमा चाहिँ धेरै हुन्छ।
तपाईँ एउटा कार्यक्रममा जानुभयो भने अब कुनै आयोजकले बोलाएर तपाईँलाई त्यहाँ तपाईँ चाहिने भयो भने तपाईँको माग कति हुन्छ त्यहाँ कार्यक्रम जाँदाखेरि? मलाई यति दियो भने आउँछु, अथवा चाहिँ आयोजकसँग कम्प्रोमाइजमा जानुहुन्छ, के गर्नुहुन्छ?
मैले चाहिँ अहिलेसम्म त्यस्तो ढोगेर गएको छैन, किनभने म त्यस्तो प्रोफेसनल त होइन नि त। म धेरै ठाउँमा गएको छैन, मेरै एरियातिर, मेरै गाउँतिरै हो, दुई चार ठाउँ गएको छु र गोर्खा जिल्लामा गएको थिएँ एकपटक। त्यहाँ चाहिँ गोर्खालीहरूले धेरै माया दिनुभएको थियो।
भनेपछि गोर्खा मनपर्छ भन्नुभयो, अलिकता मलाई अलिकता आशंका लाग्यो के गोर्खातिरै घर बनाउने सोच गर्नुभएको छ कि क्या हो?
त्यस्तो सोचेको त होइन, अब भाग्यले पारिदियो भने।
भनेपछि चाहना रहेछ गोर्खातिरै पर्न पाऊँ भन्ने चाहना रहेछ होइन?
तर मलाई त्यो ठाउँ, त्यहाँको मान्छेहरू, त्यहाँको संस्कृति रीति हुन्छ नि, त्यो मलाई एकदम राम्रो लाग्छ।
ल हुन्छ, तपाईँलाई मेरो पनि शुभकामना छ, तपाईँलाई भगवान्ले गोर्खाकै मान्छे पारिदियोस्, राम्रो असल मान्छे, यहाँलाई शुभकामना छ। हुन्छ सम्झनाजी, फेरि हामी एउटा गीत सुन्छौँ। दर्शक महानुभावहरूलाई पनि यति कोइलीको जस्तो आवाज हजुरको कुराकानी भन्दा पनि धेरै गीत सुन्न पाए हुन्थ्यो भन्ने लागेको होला। एउटा गीत सुनाइदिनुहोस्, मिठो गीत, यहाँलाई मनपर्ने गीत।
हुन्छ, मलाई पछिल्लो समयमा एकदमै मन परेको गीत, मन छोएको गीत हो। कुशल बेलबासी दाई हुनुहुन्छ, उहाँले पनि सायद हेर्नुहुन्छ भने मलाई नराम्रो नभनिदिनु होला होइन। मैले तपाईँले जति त न्याय दिएर गाउन सक्दिनँ, म नव हो, नव गायिका हो, मैले सिक्दैछु, मन परेर गाउन चाहन्छु।
हुन्छ, सुनाउनुहोस्।
आजकल खुसी भएछौ नि उहीसँगै, घुम्यौ क्यारे घडीको सुईसँगै, अभागी त म हुँ। हिजो तिम्रै मायामा बलि पर्यो सानो, आज तिम्रै तिरस्कार कसो गरी सहौँ।
अघि पनि एकदम ट्रेजेडी सङ गाउनुभयो, अहिले पनि त्यस्तै गाउनुभयो। कतै बिछोडमा पीडामा त होइन नि तपाईँ?
नै नै, मलाई एकदम सोलो गीतहरू मनपर्छ, त्यही भएर।
हुन्छ सम्झनाजी, अब जाँदा जाँदै अन्तिममा कार्यक्रमको अन्तिम समयमा छौँ हामी। तपाईँलाई केही भन्न मन लागेको त्यस्तै कुराहरू, मुकेशजीले यस्तो कुरा चाहिँ सोधिएको भए यो भन्न मन लागेको थियो भन्ने त्यस्तो कुनै मैले छुट्याएको त्यस्तो कुनै प्रश्नहरू छन् भने तपाईँलाई मनमा लागेको कुरा भन्न सक्नुहुन्छ जाँदा जाँदै।
सबै सोधिसक्नुभयो, खासै केही त छैन। विशेष धन्यवाद यहाँसम्म आएर मेरो मनमा लागेको दुई चार शब्द हजुरहरूले बोल्ने मौका जुटाइदिनु भयो, त्यसको लागि हजुरलाई धन्यवाद छ। र पहिला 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 मेरो गीत सङ्गीतहरूलाई जसरी माया गरिदिनु भएको थियो त्यसरी नै अझै धेरै माया गर्नुहुनेछ भन्ने म धेरै आशामा छु। मेरो गीत सङ्गीतहरू हेर्नको लागि सम्झना गुरुङ सर्च गरेर युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
हुन्छ सम्झनाजी, यो तपाईँको अमूल्य समय हामीलाई दिनुभएको छ, हामी अत्यन्त खुसी छौँ अनि तपाईँप्रति आभार व्यक्त पनि गर्न चाहन्छौँ। म पनि यो लामो इन्टरभ्यूमा त लगभग तपाईँको आवाजसँग म पनि लट्ठिएछु। जाँदा जाँदै एउटा फेरि गीत सुन्न मन लाग्यो मलाई, यहाँको अन्तिममा एउटा गीत सुनाइदिनुहोस्।
मलाई एकदमै मनपर्ने हो स्याड सङ नै हो, विशेष गरी परदेशमा रहनुहुने दाजुभाइको लागि बनाइएको गीत। यो गीतको सर्जकहरूलाई सम्मान गर्दै यही गीत गाउन चाहन्छु। घरको मालिक परदेशमा गएको, परदेशमा गएको, धेरै भयो के खबर नपाएको, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर।
धन्यवाद छ सम्झनाजी, अत्यन्त यो अमूल्य समय हामीलाई दिनुभएको छ र यहाँको कलाकारिताले सगरमाथाको शिखर चुमोस्, यहाँलाई शुभकामना पनि दिन चाहन्छु। हस्त दर्शक महानुभावहरू, चर्चित गायिका सम्झना गुरुङसँगको रमाइलो कुराकानीलाई यही बिट मार्दै जाँदा जाँदै कला इन्टरटेनमेन्ट र ओहो नेपाल युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिन अनुरोध गर्दै अर्को एपिसोडमा यहाँसँग अझै रमाइलो भलाकुसारी र रमाइलो रोचक एपिसोडहरू ल्याउने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता मुकेश मुलामी मगर पनि छुट्टिन अनुमति माग्दछु। नमस्कार, जय गीत, जय सङ्गीत, स्वस्थ रहनुहोस्।